यो व्यक्तिले 2 वर्षअघि इरान र अमेरिका-इजरायल युद्धको भविष्यवाणी गरेका थिए। उनले केही अन्य भविष्यवाणीहरू पनि गरेका थिए, जसमध्ये दुईवटा पहिले नै सत्य भइसकेका छन्। पहिले उनले भनेका थिए कि ट्रम्प 2024 को चुनाव जित्नेछ। दोस्रो, उनले भनेका थिए कि उनको तेस्रो भविष्यवाणी के थियो? उनले भनेका थिए कि यस युद्धमा अमेरिका हार्नेछ। इरानले खाडी देशहरू डिसालिनेसन समुद्री पानीलाई पिउने पानी बनाउने प्लान्टहरू नष्ट गरेर उनीहरूको ताजा पानीको एकमात्र स्रोत बन्द गर्ने। त्यसपछि ट्रम्पले इरानमा सेना पठाउनेछन्। एक पटक अमेरिकी सेना जमिनमा पुगेपछि अमेरिका 5देखि 10 वर्षसम्म फस्नेछ, ठिक भियतनाम युद्ध जस्तै। तर इरानले यो सबै कसरी गर्ने योजना बनाएको छ? इरानलाई थाहा छ कि सिधै अमेरिकामाथि आक्रमण गर्नु लगभग असम्भव छ। त्यसैले उनीहरूले अमेरिकालाई आर्थिक रूपमा कमजोर पार्ने योजना बनाएका छन्। स्ट्रेट अफ हर्मुज बन्द गर्नेछन्, जहाँबाट विश्वको करिब 20% तेल आपूर्ति हुन्छ। साउदी अरब, युएई, कतार लगायत सबै देशहरू यही मार्गबाट तेल ढुवानी गर्छन्। यी खाडी देशहरूले त्यसबाट कमाएको पैसा फेरि अमेरिकामा, विशेष गरी एआई डेटा सेन्टरहरूमा लगानी गर्छन्। जब त्यो प्रवाह रोकिन्छ, यो लगानी पनि रोकिन्छ र बिना एउटा पनि मिसाइल प्रहार नगरी अमेरिका कमजोर हुन्छ। इरान यही चाहन्छ। उनीहरू अमेरिकालाई शारीरिक रूपमा नष्ट गर्न चाहँदैनन्। उनीहरू केवल उसको आर्थिक अवस्था कमजोर बनाउन चाहन्छन्।